नेपाल पत्रकार महासङ्घ स्थापना हुनु, प्रगति गर्नु, देशका सम्पूर्ण पत्रकारहरूको छाता सङ्गठनको रूपमा तिनका अधिकारहरूको वकालत गर्नु, यो आफैमा एउटा गरिमामयपूर्ण कुरा हो। यसले परिवर्तनको सहयात्रीको रूपमा देशको राजनीतिक परिवर्तनको आन्दोलनलाई ठुलो योगदान गरेको छ। म त्यो सम्झन चाहन्छु। यसका लागि जीवन बलिदान गर्ने पत्रकार शहीद मित्रहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र आफ्ना केही कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। अत्यन्तै छोटोमै राख्नु पर्ला, फेरि साथीहरू उठेर जानु होला भन्ने चिन्ता छ। मलाई लाग्छ हामी देशकै एउटा राजनीतिक तरलताको बिन्दुबाट गुज्रिरहेका देशका नागरिक हौँ। यही तरलताको बिचमा नै हामीले राजनीतिमा स्थिरता, समाजमा प्रगति सबै कुरा खोज्नुपर्नेछ। म यति मात्र सम्झाउन चाहन्छु, हामी राजनीतिक दलहरूको आफ्नो सिद्धान्त छ, यसै गरी देशको पनि एउटा सिद्धान्त छ, त्यो नेपालको संविधान। संविधान देशको सिद्धान्त हो। संविधानलाई पालना गर्नु देशवासीहरूको कर्तव्य हो। प्रधानमन्त्रीजीले अघि केही कुरा भनेर जानुभएको छ। म उहाँसहित भएको भए एउटा कुरा सुनाउन चाहन्थेँ। अब उहाँ हुनुहुन्न, उहाँको प्रतिनिधि मन्त्री हुनुहुन्छ, उहाँलाई सहित सुनाउन चाहन्छु। हाम्रो देशको सञ्चार क्षेत्रलाई विकास गर्ने हाम्रो मूल नीति चाहिँ के हो? स्वतन्त्र पत्रकारिता त सबैले भन्ने विषय हो, तर मेरो देशको सिद्धान्त चाहिँ समाजवादभित्र आरोपित हुनुपर्नेछ। त्यो समाजवादी सञ्चार जगत चाहिँ कस्तो हुन्छ, त्यसको संरक्षणको नीति कस्तो हुन्छ? यो जसले सक्यो उसले गरिखाने सञ्चार क्षेत्र हो या तल रहेका गाउँघरमा हुर्किरहेका सञ्चार क्षेत्रलाई जोगाउने मूल नीति अन्तर्गत आउने कुरा हो? यो निकै जटिल विषय छ। आज केही सञ्चार क्षेत्रका केही मिडियाहरू निकै अगाडि बढे होलान्। आम रूपमा गाउँ गाउँमा घर घरमा रोइरहेका पत्रकारहरूको सपनालाई टिपेर विपनामा परिवर्तन गर्ने सरकारले के कार्यनीति ल्याउँछ, यसमा सञ्चार क्षेत्रको प्रगति आधारित छ। हामीले भनेका छौँ यो ट्रेड युनियन अधिकार पनि हो। यो ट्रेड युनियनको अधिकारलाई सुरक्षित गर्नको निम्ति त उनीहरूको न्यूनतम पारिश्रमिक अधिकारलाई सुरक्षित गर्नु पर्यो, न्यूनतम जीवन यापन गर्ने कुरालाई सुरक्षित गर्नु पर्यो। यो विषयमा सरकार जति प्रखर भएर आउँछ, पत्रकार महासङ्घ उत्तिकै प्रबल भएर जान्छ भन्ने मेरो विश्वास छ। स्वयं यो पत्रकार महासङ्घ चाहिँ सरकारसँग माग गर्न त सजिलो छ, यो चाहिँ के गरिरहेछ? सबै यसका सङ्घहरूलाई यसले उत्तिकै राम्रो व्यवहार गरिरहेको छ कि छैन? तिनीप्रति समानताको भाव देखाइरहेको छ कि छैन? घटक सङ्गठनहरूप्रति उसले निष्पक्षतापूर्ण उनीहरूको प्रगतिको लागि, विकासको लागि व्यवहार गरिरहेको छ कि छैन? पत्रकार महासङ्घसँग आबद्ध भएका, इतिहास रच्नुभएका मित्रहरू, म तपाईँहरूलाई यो प्रश्न उठाउन चाहन्छु, कहाँ कहाँ नेकपा एकीकृत समाजवादीको पार्टीको प्रचार विभागको जिम्मेवारी सम्हालिरहेको केही वर्ष बितेको छ। मैले देखेका भोगेका चिजहरूले बताउँछन् तपाईँहरूको निष्पक्षतामाथि शङ्का छ, कृपया यसलाई मेट्नुहोस्। र यहाँ उपस्थित हुनुभएका शुद्ध पत्रकार मित्रहरू, मैले यहाँहरूलाई शुद्ध भने म एउटा राजनीतिक कर्मी अशुद्ध विशुद्ध त भन्नै सक्दिनँ पत्रकारहरूलाई, त्यसको उल्टै मैमाथि प्रहार आइहाल्ला। त्यसैले यहाँहरूले आफैले हामीभित्र शुद्धता मात्र छैन, मिसावट छ, अशुद्धता छ। यो अशुद्धतालाई करेक्सन गर्नको निम्ति हामीले शुद्धिकरणको अभियान चलाउनु पर्नेछ भनेर पटक पटक भनेको सुनेको छु। यसकारण घुमाएर प्रकारान्तरले अलिकति अशुद्ध पत्रकार मित्रहरू कृपया शुद्ध कसरी बनाउने भन्ने आजको जिज्ञासा छ। यो देशको राजनीति शुद्ध भए, अर्थतन्त्र शुद्ध भए, देशभक्तिको भाव शुद्ध भए, राष्ट्रियताको पहरेदारी गर्ने विचार शुद्ध भए पत्रकारिता पनि शुद्ध हुन्छ। तर यदाकदा शुद्धिकरणको नाममा एक थरीलाई शुद्ध बनाउने, अरूलाई अशुद्ध बनाउने काम गर्ने दिशातिर हिँडेको कुरा मैले भन्नै परेन। पत्रकार मित्रहरूले यहीँ चर्चा गर्नुभएको हुनाले कृपया कृपया यसलाई साँच्चै शुद्धिकरणका मापन गर्ने विषय के के हुन्? मलाई लाग्छ नेपालको पत्रकारिता जगत सत्ताको लागि मरिमर्दैन, सत्ताको विपक्षमै उभिएर पत्रकारिता गर्छ। तर भत्ताको लागि के गर्छ, कति गर्नुपर्छ, कहाँ छ त्यसको परिस्थिति, जिन्दगी बाँच्न कस्तो सङ्घर्ष गर्छ त्यो ऊ आफै जान्दछ। म यता चर्चा धेरै गर्न चाहन्न। म अन्त्यमा केही विषयहरू यहाँहरूको अगाडि सुझाव दिन चाहन्छु। यो शुभकामनामा यो मूलधार र सहायक धार भन्ने पत्रकार किन छुट्याउनुहुन्छ मलाई थाहा छैन। देशको संविधान अन्तर्गत, कानुन अन्तर्गत बनेका सञ्चार संस्थाहरूलाई मूलधार र सहायक धार भनेर किन छुट्याउनु पर्यो? संविधानै मूलधार हो। यो मेन स्ट्रिम जर्नालिजम भनेको के हो म चाहिँ त्यति बुझ्दिनँ। सबै मेन स्ट्रिम हुन्। नेपालको कानुन अन्तर्गत बनेका सबै सञ्चार संस्थाहरू सबै मूलधारका हुन्। योगदान, क्षमता, तिनीहरूले गरेको योगदान अनुसार तिनको मूल्याङ्कन होला। कृपया आफैभित्र यस्तो वर्गीकरण नगरौँ भन्ने मेरो यहाँहरूलाई सुझाव छ। मेरो अर्को एउटा सुझाव छ। यो पत्रकार महासङ्घ बनाउन त एकदमै राम्रो हो। त्यही ट्रेड युनियनभित्र अरू अब ब्लू कलर जब बोक भएका मजदुरहरू ट्रेड युनियनहरूसँग भन्दा हामी पृथक पत्रकार पो हौँ त, चौथो अङ्ग पो हौँ त भनेर यो पत्रकार महासङ्घ त बन्यो। तर यसले त्यो श्रम अदालतमा गएर मुद्दा कतिको लड्न सक्छ, अरू श्रमिकहरूको जत्तिकै आफ्नो अधिकार न्यूनतम पारिश्रमिक सुरक्षा गर्न यो कतिको दौडन सक्छ, यसकारण एकचोटि पुनर्विचार गर्ने कि तपाईँहरू त वास्तवमा त्यो अर्को श्रम अधिकारको, श्रम ऐनको लागि तपाईँहरूले आफैले लड्नुपर्ने पत्रकार महासङ्घ मात्रै भनेर नहुने हो कि? मेरो अलिकता लागेको अभिव्यक्ति यहाँ मैले व्यक्त गरेको कुरा मात्रै हो। अब मर्यादित पत्रकारिताको लागि अमर्यादित पत्रकारितालाई कम गर्न तपाईँहरू आफै लाग्नु भएको छ। आफै लाग्नु भएको छ भनेपछि यहाँभित्र अमर्यादितहरू छन् भनेर मैले भन्नै परेन। मेरो यति यहाँहरूलाई अनुरोध हुनेछ, आगामी दिन यो क्षेत्रमा नयाँ चुनौतीहरूको सामना गर्न र हुर्कँदै गरेका कलिला सामान्यतया जीवनयापन गर्न नसक्ने पत्रकारिताका सङ्घ संस्थाहरूलाई संरक्षण गर्न हामी जति नीति बनाउँदै जान्छौँ उति धेरै समाजवादी, सामाजिक सुरक्षावादी बन्दै जान्छौँ। नेपाल सरकार, पत्रकार महासङ्घ र हामी सम्बद्ध सम्पूर्ण राजनीतिक दलहरूको यसैमा ध्यान पुगोस्।